म अलि ज्यादा बोल्न अलि सकिरहेको छैन सर है, यसमा आज म अलिकति कुरा गर्नेछु।
हजुर।
किनभने अलिकति टाउकोमा प्रब्लम छ। म युट्युब च्यानलहरूमा रोकिएर कुरा गरिरहेको हुन्छु पानी खाँदै।
हजुर।
त्यो लाइभ हुँदैन, अनि लाइभ हुँदैन, त्यही भएर पछाडि देखाइँदैन है।
हजुर।
अनि अलि बोल्न गाह्रो छ। आज बिहान चाँथरीमा पनि अलिकति गाह्रै भएको थियो मलाई, त्यो भएर
ज्ञानेन्द्र सर, हजुर ज्ञानेन्द्र सर, अब हजुरको विषयमा धेरै चौतर्फी समर्थन, चौतर्फी एउटा दबावका स्वरूप पछिल्लो समयमा माहौल पनि पक्कै पनि सरकारमाथि एउटा किसिमको प्रेसर त गयो नै, र सर्वोच्च अदालतले सही समयमा सही निर्णय दिन सक्यो भनेर तपाईँले पनि पछि बाहिर आएर भन्नुभयो।
अब केही कुरा मात्र। हजुर। होइन,
हजुर, र हामी यतापट्टि पक्कै पनि यतापट्टि जाने नै छौँ।
यसो
सुरुमा तपाईँ सुर्खेतमा गइसकेपछि सुर्खेतमा तपाईँको भिडियो मैले नै पाएको थिएँ, तपाईँले सेयर गरिरहँदा तपाईँलाई चाहिँ तपाईँको भिडियो क्याप्चर गरिसकेपछि एकजना साथी, म उहाँको नाम बिर्सेँ, पक्कै पनि तपाईँलाई याद हुनुपर्छ, त्यो सेयर गरिरहँदा त्यही समयमा उहाँको पनि मोबाइल खोसियो र तपाईँको पनि खोसियो, पछि तपाईँ गिरफ्तार हुनुभयो। र यो विषयमा अलिक डिटेलमा बताइदिनु न के भएको रहेछ सुर्खेतमा सर, अहिले तपाईँलाई विश्वभरबाट हेर्दै हुनुहुन्छ।
म आज यो च्यानलमा आउनुको मुख्य उद्देश्य भनेको मेरा कतिपय साथीहरू हुनुहुन्छ, उहाँसँग कुरा गर्न सकिरहेको छैन म।
हजुर।
फेसबुकमा तमाम मेसेज पठाउनु भएको छ, त्यसको रिप्लाई दिन सकिरहेको छैन, म सरी भन्छु मैले, किनभने फोन त्यति धेरै उठाउन सकिरहेको अवस्था छैन।
हजुर।
मेरो टाउकोमा चोट छ यता अहिले पनि, यसले गर्दाखेरि दिमागमा अलिक प्रब्लम छ। म युट्युब च्यानलहरूमा बोलेको देखेपछि साथीहरूलाई लाग्यो होला ज्ञानेन्द्र अब सन्च भएछ भनेर। मलाई त्यो रोकेर बोलेको हुन्छु त्यहाँ। अब आज बिहान चाँगाथलीमा मात्रै मैले नरोकेर बोलेँ, एउटा जोस आएको थियो भित्रबाट जुन गाउँमा गएपछि। पछि मलाई लास्टै गाह्रो भयो, म त्यहाँ बेड रेस्ट गरेँ मैले।
हजुर।
अनि यो सुर्खेतमा अब यो म घटना सम्झिँदाखेरि पनि मलाई अति अप्ठ्यारो लाग्छ है। तर
हजुर।
के भएको थियो भने मञ्चमा म भाषण गरेर बसेको थिएँ, अनि भाषण गर्नभन्दा अगाडिबाट सिभिल ड्रेसका प्रहरीहरू, जो एकजना सैसाब रहेछ, अहिले आएर थाहा भयो त्यो मान्छे, जो किरिबिरे सर्ट लगाएको छ, चेक सर्ट लगाएको त्यो भिडियोमा देखिन्छ, त्यो नेपाल पुलिसको प्रहरी हो, त्यो सिभिल होइन, त्यो सिआइडी प्रहरी हो, त्यो सादा पोसाकको प्रहरी हो।
हजुर। हजुर। हजुर।
सादा पोसाकको प्रहरीले मान्छे कुट्न पाउँछ कि पाउँदैन, अब त्यो पनि बहस हुनुपर्छ होइन। अनि मञ्चमा बसेको बेला मैले भाषण गरेर सकेको थिएँ, त्यतिखेर 81 नेपाल प्रहरीको टोली, जसको नेतृत्व निरञ्जन घिमिरे भन्नेले गरेका थिए, उनको टोली मञ्चमा उक्लियो।
हजुर।
मञ्चमा उक्लेपछि के गर्यो भने 81 आएर मलाई च्याप्प समातेर ल हिँड हिँड, अब हिँड त हिँड त हिँड भनेर मलाई त त भन्यो। जुन नेपाली शब्दमा त्यसको बयान गर्न सकिँदैन। यदि त्यो शब्द मैले यहाँ बोलेँ भने मेरो मात्र अपमान होइन कि सारा विश्वभरिका नेपालीको अपमान हुन्छ, त्यस्तो शब्द बोल्यो जुन।
हजुर।
त्यो शब्द बोलेपछि मलाई तपाईँले भिडियोमा हेर्न सक्नुहुन्छ, म मञ्चबाट तल झरेको छ त्यो ओह्रालोमा हेर्नु, त्यो मञ्च हो माथिको, बुझ्नुभयो। कतिपय त्यो मञ्चबाट झरेपछि म गाडीको अगाडि पुगेँ। गाडीको अगाडि पुगेपछि मैले फेरि सोधेँ, मलाई त माथि मञ्चमै एउटा थप्पड दुई थप्पड गालामा हानिसकेको थियो यसरी घाँटी समातेर होइन।
हजुर।
अनि त्यहाँ यो के गरेको के गरेको भनेर मान्छेको भिडियो पनि आएको छ मञ्चमा होइन। अनि तल गाडीको अगाडि लगे पछाडि मलाई के गर्यो भने त्यसले, उसले, मैले सोधेँ इन्सपेक्टर साहब मलाई किन पक्राउ गर्नुभयो भनेर सोधेपछि अब त्यसले के भनेको छ भने त्यहाँ मलाई, अनि मैले तँलाई पक्रिनलाई पनि मैले के का लागि पक्राउँ भनेर भन्नुपर्छ तँलाई मलाई भनेर, अनि त्यहाँ लात्तीले सुरु त्यहीँनिर हानेको हो त्यसले लात्ती, बुझ्नुभयो कि नै?
डिएसपी प्रदीप छेत्री ज्यूले?
अनि होइन, डिएसपीले त्यहाँनिर लात्ती हानेको होइन, त्यहाँ निरञ्जन भन्नेले हानेको हो,
हजुर।
बुझ्नुभयो। अनि त्यस पछाडि गएपछि आज, अनि त्यस पछाडि मलाई लगेपछि मैले सोधेँ मलाई के का लागि हानिएको हो, त्यसले कुनै पनि कुरा नगरेर पिट्न थालेपछि म त्यहाँबाट फुत्किएर यता 200 मिटर जति यता आएँ। म आइसके पछाडि तपाईँले भिडियोमा हेर्नु होला, म त्यहाँ भागेको छैन, म स्टप भएर रोकिएर बसेको छु। हेर्नु भएको छ तपाईँले भिडियो?
हजुर।
त्यसमा देखाएको छ कि म सर त्यहाँबाट गएपछि स्टप भएर बसेको छ। किनभने नेपाल प्रहरीमाथि मेरो अहिले पनि भरोसा छ, बुझ्नुभयो, अझै पनि भरोसा छ। 75,000 प्रहरीको सङ्गठन निरञ्जन र प्रदीप छेत्री जस्ता मान्छे मात्र छैनन्, त्यहाँ राष्ट्रभक्त देशभक्त मान्छे पनि छन् त्यो सङ्गठनमा, त्यो बुझ्न जरुरी छ। किनभने 16-16 घन्टा ड्युटी गरेर भोको पेट र फुर्ती र तपाईँको चाउचाउ खाएर, फुर्ती र चाउचाउ खाएर सङ्गठन चलाउने र ड्युटी गर्ने नेपाल आमाका सपुत छोराहरू पनि त्यो प्रहरी सङ्गठनभित्र छन्। म त्यही भएर प्रहरी सङ्गठन नकारात्मक म कहिल्यै भन्दिनँ, तर त्यो सङ्गठनभित्र बसेका मान्छे खराब छन्, केही मान्छे खराब छन्, सबै मान्छे होइनन्। त्यो निरञ्जनले अनि त्यस पछाडि मलाई 81 उताबाट 15, 20, 25 जनाको टोली आएको छ, त्यहाँ देख्नु भएको छ। त्यो टोलीले च्याप्पै समातेर मलाई लट्ठी भाटा, मैले लाइफमा पहिलोपटक देखेको कि नेपाल पुलिसले ढुङ्गाले हानेको एकजना मान्छेलाई, बुझ्नुभयो, मलाई ढुङ्गाले हानिएको छ त्यहाँ, ढुङ्गा टिपेर त्यो निरञ्जन भन्नेले हानेको छ बाहिर, बुझ्नुभयो। तर मलाई लागेन, बुझ्नुभयो कि नै।
यो यस्तो यति कुर्रो किन देखिएको हो सर?
त्यो त मेरो हिसाबमा गाउँघरतिर शिकार खेल्न गयो।
यति चाहिँ त्यहाँ त्यस्तो पुलिसले एक्सनै लिनुपर्ने केही त्यस्तो माहौल थियो?
नै नै नै, म पहिला कुरा गर्न दिनुहोस् न मलाई।
हजुर।
त्यस पछाडि गएर मलाई के गर्यो भने, अनि म त्यहाँ उभिएपछि चौतर्फी घेरा हालेर मलाई लट्ठी भाटा लात्ती सबैले कुट्न सुरु गरेको छ। त्यसपछि म स्वतन्त्र रूपमा आफ्नो बचाउ गर्दै अगाडि बढाएको छ। मेरो बचाउ गर्ने मेरो अधिकार छ, म बचाउ गर्दै अगाडि हिँडेपछि एउटा नालीमा लगेर मलाई कोचेको छ। त्यतिखेर डिएसपी प्रदीप छेत्री आएर पछाडिबाट हान्या रहेछ, त्यो मलाई थाहा थिएन, मैले अहिले आएर भिडियो हेरेपछि थाहा भयो त्यो कुरा, होइन। अनि त्यसपछि मलाई घिसार्दै नेपाल प्रहरीको त्यो कार्यालयमा, सुर्खेत प्रहरी कार्यालयमा लग्यो। त्यहाँ लगेपछि मेरो सोच के थियो भने अब त केही गर्दैन होला त्यहाँभित्र बसेपछि भनेर म बसेँ। त्यहाँभित्र बसिसके पछाडि मलाई उल्टो हतकडी लगाएर एउटा बेन्चमा राखियो, हिरासतभित्र, हिरासत भन्छ नेपाल प्रहरीको। अनि त्यहाँ लगे पछाडि अनि मलाई उल्टो हतकडी लगाएर त्यहाँ मलाई दुई चारजना सिपाहीले लट्ठीले हाने, होइन। अनि साइडमा मेरो दाजुलाई ल्याएर आएको रहेछ, मलाई थाहा पनि थिएन। ऐया बाबा मरेनी मरेनी नगर्नु सर प्लिज सर भनेर कराएको आवाज सुन्दाखेरि मेरो दाजु हुनुहुँदो रहेछ। जब म रोएको लाइफमा फर्स्ट टाइम त्यहीँनिर हो, जब मेरो आँखा अगाडि मेरो दाईलाई बिना कसुरमा कुटेको देखेँ, होइन, लाग्छ मलाई अहिले पनि रुन मन लाग्छ त्यो सम्झिने हो भने। जसलाई म अत्याधिक माया गर्छु, अत्याधिक प्रेम गर्छु, त्यो दाई बिना कसुरमा मेरो कारणले गर्दाखेरि अगाडि कुटिरहँदाखेरि तपाईँ आफै सोच्नुहोस् मेरो मन र मस्तिष्क कस्तो भयो होला। जब मेरो दाईलाई उल्टो बनाएर कुट्दै थियो, ढाड निहुराएर माथिबाट लात्ती र बुटले हान्दै थियो, त्यो म कल्पना गर्न सक्दिनँ सर त्यो कुरा, होइन। मैले त्यो कल्पना पनि गर्न सक्दैन। त्यसरी कुटेर मलाई कुट्यो, अनि मलाई कुटेपछि मलाई त्यति चित्त दुखेको थिएन, तर मेरो दाईलाई कुट्यो, बिना कसुर कुट्यो। मेरो दाईको त कुनै पनि दोष थिएन। तिनीहरूले खुला चौरमा आएर मान्छे कुट्न हुने अधिकार कसले दियो? नेपाल पुलिसका ती प्रहरी भन्ने र प्रहरी भनाउँदाहरू जो प्रहरीको आँटमा गुन्डागर्दी गर्छन् तिनलाई दिएछ कसैले अधिकार छैन नि, होइन र? हेलो, सुन्नुभएको छ?
हजुर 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 सर, सुनिरहेको छु सर।
अनि त्यस पछाडि के गर्यो भने, अनि मलाई त्यहाँ कुटे, दुई चारजना सिपाहीले हाने, मेरो दाइलाई कुटिरहेको थियो, म चुप लाएर बसेँ। अनि मेरो नाङ्गै थिएँ, मेरो भेस्ट थिएन, माथिको भेस्ट च्यातेर त्यो निरञ्जनले यस्तरी समातेर मुखमा यस्तरी भेस्टलाई खाँदै थियो, त्यति रिस उठेको थियो त्यसलाई, होइन। अनि मेरो चस्मा लगाएको चस्मा स्वाट्ट तान्यो, तानेर पड्याक्क भाँचेपछि मेरो अगाडिको दाइलाई, म त आँखा देख्दिनँ, मेरो आँखाको पावर लास्टै ज्यादा छ।
हजुर।
अनि त्यति गरिसके पछाडि मलाई उल्टो हतकडी लगाएर अनि साइडमा उभिएका प्रहरी एकजना जवानलाई, सायद त्यो रोल्पातिरको जवान हो जस्तो लाग्छ मलाई, रोल्पा हो घर भन्ने सुने जस्तो लाग्छ, मैले सोध्या पनि थिएँ त्यसलाई। अनि त्यसलाई ए गधालाई कुट, प्रधानमन्त्री र मुख्यमन्त्रीको विरोध गर्दै हिँड्ने, भ्रष्टाचारी विरोधी भ्रष्टाचारको विरोध गर्ने, प्रधानमन्त्री र मुख्यमन्त्रीको विरोध गर्ने, भ्रष्टाचारको विरोध गर्ने, ए गधालाई कुट भनेर त्यसले आदेश दियो। बिचरा त्यो सिपाहीलाई मानवता रहेछ, त्यो सिपाहीले मलाई पिटेन, हेर्नुहोस् है, उसले लट्ठी नै हानेन।
नहानेपछि त्यो निराजन उठेर स्वाट्ट त्यो लट्ठी तानेर मेरो पछाडिको पिठ्यूमा निर्णाम हुने गरेर समथिङ त्यसले 40 देखि 50 पटक हाने होला जस्तो लाग्छ मलाई त्यो लट्ठीले, बुझ्नुभयो? नन स्टेप हाने ऊ नथाक्दासम्म। अनि त्यस पछाडि त्यो डिएसपी भनाउँदो भन्छु म त्यसलाई, मान्छे नै होइन, मानवता भएको मान्छे भइदिए त्यस्तो गर्दैनथे। वर्दीको दुरुपयोग गर्नुभएको छ होइन डिएसपीले, उसलाई कारवाही हुन्छ, कानुनी कारवाही हुन्छ, यसमा मेरो दुई मतै छैन।
प्रदीप छेत्रीजी।
देशका तमाम नागरिकले अब कानुन ल्याउनुपर्छ, कानुनी राज्यमा जानुपर्छ होइन। अनि त्यो डिएसपीले मलाई के गर्यो भने उसको इन्ट्री भयो, त्यो कालो कालो खालको छोटो छोटो कदको छ, मैले जिन्दगीमा त्यसलाई देखाएको थिइनँ।
हजुर।
अनि त्यो प्रदीप छेत्री हो भन्ने नाम पनि मैले तपाईँको पछि थाहा पाएको, त्यतिखेर मलाई त्यसको नाम पनि थाहा थिएन। पी छेत्री भनेर लेखाएको थियो पछाडि, डिएसपीको वर्दीमा थियो, वर्दी लगाएको थियो त्यसले। अनि मेरो खुट्टा त्यो टेबलमा मैले यस्तो गरेर राखेको थिएँ, जो यो खुट्टा हो, म तपाईँलाई देखाउन पनि चाहन्छु, यो खुट्टा हो, यो मेरो भाँचिएको खुट्टा हो, यो अहिले मैले प्लास्टर गरेको छ।
हजुर
म एउटा दौडिने मान्छेलाई मलाई घाइते बनाएर अपाङ्ग बनाएको छ होइन।
सर, यो खुट्टामा खुट्टामा लाठीले हाने कि या के छ, बुटले पनि कुल्चेको?
अनि यसो त्यसपछि के गर्यो मलाई भन्न दिनु, मलाई एकछिन मलाई भन्न दिनुहोस् न।
हजुर
अनि त्यसले च्याप्प एकजना पुलिसले मेरो खुट्टा समात्यो, सिपाही हो जस्तो लाग्छ मलाई।
हजुर सर।
अनि त्यो डिएसपीले निखिल उप्रेती किक हान्यो मलाई, सायद त्यो उतैबाट उफ्रेर आएर पक्का पग्लातीले हानेर मेरो खुट्टै भाँचिदिएछ। अहिले मेरो खुट्टाको प्लास्टर गरेको छ। अनि खुट्टा भाँचिसके पछाडि अनि कसले हान्यो मलाई थाहा छैन, लात्तीले बङ्की।